एनआरएन आन्दोलन पैदा भएदेखि नै समस्या के रहिआएको छ भन्दाखेरि भिजनको कमी। एउटा कहावत छ, "Where there is no vision, the people shall perish." NRN सङ्गठनबिच जुन विभिन्न किसिमका समस्याहरू आइरहेछ, खिचलो, आन्तरिक झगडा, उठापटक, त्यसको प्रमुख कारण नै त्यही हो, भिजन नहुनु। र अहिले हामीले स्वर्ण मौका पाएका छौँ। नेपालमा आर्थिक क्रान्ति गर्न यदि अमेरिकाका 4-5 हजार नेपालीले, मात्र 4-5 हजार, जहाँ लाखौँ नेपाली छन्, त्यसमध्ये मात्र 4-5 हजार नेपालीले महिनाको $100 दिनु पर्यो भने त्यो धेरै हो? नेपालमा आर्थिक क्रान्ति गर्न कहीँ नभएको 20% आर्थिक वृद्धि दरका लागि मात्र 5,000 नेपालीले, अमेरिकाका 5,000 नेपालीले महिनाको $100। फन्ड रेजिङको फर्मुला के छ भन्दाखेरि, अमेरिकाको कुनै नेपाली सङ्गठन छ, त्यहाँ त्यो मा होस् अथवा त्यस्तो सैकडौँ छ। न्युयोर्क सहरमा मात्रै केही सय छ। भनेपछि अमेरिकाभरिमा सैकडौँ, मलाई लाग्छ हजारभन्दा बढी होला। त्यो प्रत्येक सङ्गठनसँग 501(c) को रूपमा दर्ता गरे हुन्छ। त्यो भनेको नन प्रफिट अर्गनाइजेसनको रूपमा दर्ता गरे हुन्छ। अर्थात् त्यो सङ्गठनलाई जसले डोनेट गर्छ पैसा, त्यो नेपालमा कुन त्यस्तो फिल्ड छ जहाँ कि कटिङ एज रिसर्च भइरहेछ अथवा निकट समयमा भएको छ? तर कल्कीबादी रिसर्च सेन्टरले जुन काम गरेको छ अर्थशास्त्रको क्षेत्रमा, कटिङ एज, दुनियाँमा कहीँ नभएको रिसर्च कल्कीबादी रिसर्च सेन्टरले गर्दैछ। त्यसमा गर्व गर्ने हो नि त कि दुनियाँमा कहीँ नभएको। स्विडेन छ, 90% क्यासलेस भइसक्यो, तर उसलाई त्यो थाहा छैन कि 100% क्यासलेस सङ्गठन त सजिलो कुरा हो, इमान्दार मान्छेहरू लाग्ने हो भने सङ्गठन सजिलो कुरा हो। One person, one vote, one voice. प्रत्येक व्यक्तिले, प्रत्येक सदस्यले आन्तरिक चुनावमा मतदान गर्ने र गरेको छ त। एनआरएन मुभमेन्टमा अनलाइन भोटिङ हुन्छ, अत्यधिक पार्टिसिपेसन हुन्छ, अत्यन्त लोकतान्त्रिक किसिमले काम हुन्छ, होइन? र वान भोइस भनेको प्रत्येक तहमा त्यो प्रत्येक सदस्यको आवाज सुन्ने, सबैलाई बोल्न दिने पालैपिलो। प्रवासी नेपालीले नेपालमा आर्थिक क्रान्ति गर्नुपर्छ, गर्नुपर्ने एकमात्र काम त्यही हो। र आर्थिक क्रान्तिको फर्मुला पत्ता लगाएको छ। कल्कीबादी रिसर्च सेन्टरले जुन काम गरेको छ, जुन रिसर्च गरेको छ, मेरो जीवनमा, होइन, मेरो आजीवन खेतीपाती नै यही। कहिले यो आन्दोलन, कहिले त्यो आन्दोलन, कहिले यो चुनाव, त्यो चुनाव, यो अध्ययन अध्यापन, यो पब्लिक पोलिसीको क्षेत्रमा मेरो आजीवन त्यो ट्र्याक रेकर्डै छ।